नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल इनर उडानमा। यो च्यानल हो हजुरको मनको आवाज सुन्ने ठाउँ, जहाँ जीवनका उतार चढाव, आत्मबल र आशाले जित्ने कुराहरू हुने गर्दछ। हो साथी, त्यस्तै जस्तो आज पनि एउटा नयाँ विषयवस्तु लिएर म शिवलाल भूषाल उपस्थित भएको छु। आउनुहोस्, आजको विषयवस्तु के छ त? हो, आजको विषयवस्तु यस प्रकारको रहेको छ, छाड्ने सबै थिए, रमाउने अथवा समाउने म मात्र हो साथी, हामीलाई दुःख परेको बेलामा सबै साथीहरूले छोडे, आफन्तले छोडेका पनि हामीले आफूले आफैलाई छोड्नु हुँदैन।
तर
त्यसै विषयमा चर्चा गरौँ। एक दिन यस्तो समय आयो जहाँ मलाई साथ दिने कोही पनि थिएन, न आफ्नो घर परिवार, न आफ्नो सङ्गी साथीहरू, न त मलाई विश्वास गर्ने नै कोही थिएन, कोही पनि थिएन। म एक्लो थिएँ, तर त्यही एक्लोपनले मलाई बलियो बनायो। जब हजुर पनि एक्लो, हजुर जब एक्लो हुनुहुन्छ तब हजुरले आफूले आफैलाई भेट्नुहुन्छ। हो, कहिलेकाहीँ त यस्तो लाग्थ्यो सबैले साथ छोडे म पनि सिद्धिन्छु, तर होइन, यो सोच्नु नै हाम्रो गलत। अब अरूले साथ छोड्छन् नि, तब आफूले म छु, जसले साथ छोडे पनि मैले गर्न सक्छु भनेर हिम्मतका साथ अगाडि मैले त्यो पल सम्झिन्छु तब मेरो साथ सबैले छोडे नि, त्यो बेलाको बेला म संसारको सबभन्दा एक्लो व्यक्ति भने जसलाई मैले आफ्नो मान्थेँ तिनी टाढा भइदिए, तिनी पराई भइदिए, जसलाई मैले माया गर्थेँ तिनी बेगाना जस्ता भइदिए, एकदम पराई भइदिए। मलाई लाग्यो म त भत्किएँ, म त टुटेँ, म त सकिएँ। त्यही एक्लोपनभित्र मैले आफूले आफैलाई भेटाएँ। दिन यस्तो अवस्था थियो, मैले अहिले केही समयको लागि मलाई केही रुपियाँ दिनुहोस् र त्यति समयपछि मैले हजुरलाई त्यसको डबल दिन्छु र त्यसको डबल समय हजुरले युज गर्नुहोला भन्ने कुराहरू मैले आफ्नै व्यक्तिलाई गर्दाखेरि उहाँले भन्नुभयो तँलाई दिएर डुब्नु छ र भन्ने जस्ता कुरा पनि मलाई पर्यो।
साथीलाई
सायद हजुरलाई त्यो वचनैले नभए तापनि वातावरणले चाहिँ पक्कै पनि जनाएका हुनुहुन्छ। मलाई त वचनले परेको हो साथी। फेरि पनि म त्यति बेला त मन रोयो, आफूले आफैलाई त्यति बेला थाहा भयो मलाई मेरो कोही छैन भन्ने।
टुट्न दिए।
म त्यस बेलादेखि त्यो व्यक्ति बने जो दुःखमा पनि बाँच्न सिके साथीहरू, दुःखमा पनि मुस्कुराउन सिके र हलेर पनि उठ्न कारणले गर्दाखेरि यस्ता यस्ता परिस्थिति आइपरेका व्यक्ति रुँदै उठ्न जानेका हुन्छन्, आँसु पुस्दै अघि बढ्न सकिरहेका हुन्छन्।
त्यसै कारणले व्यक्तिहरू।
जब सबै टाढा भए एक्लो साथ रहन सके, एक्लै रहन सिके। कोही हजुरबाट टाढा हुन्छन् भने हजुर पनि एक्लै रहन सिक्नुहोस्। त्यस्तो अवस्थामा म एक्लो भएको अरू कसैले देखेनन् र म आफ्नो आत्मबललाई बलियो बनाएर अगाडि बढ्ने कोसिस गरिरहेँ। तर आज म बुझ्छु, जब कसैले साथ छोड्छ नि, जब हजुरलाई कसैले पनि साथ छोडेको हुन्छ, एक्लो पारेको हुन्छ, त्यो बेला हजुर जब एक्लो हुनुहुन्छ आफ्नो तरिकाले अगाडि बढ्ने कोसिस गर्नुहुन्छ। यदि हजुरलाई धेरैले म छु म छु भन्ने जस्ता कुरा गर्नुहुन्छ भने हजुरले अरूको आशामा बस्ने गर्नुहुन्छ। सो त्यस कारणले हजुर एक्लो हुनुभयो भने बल्ल अगाडि बढ्न सक्नुहुन्छ। हजुर एक्लो हुनुहुन्छ त्यही नै हजुरको जिन्दगीको परिवर्तनको साथ रहनुहोस्, एकदम इनर्जीका साथ रहनुहोस् र हाम्रो युट्युब च्यानल हेर्नु नभुल्नुहोला। यदि कोही हजुरको सङ्गी साथीहरू पनि हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल एकपटक लाइक, सेयर र सब्सक्राइब गरेर उहाँसम्म पुर्याइदिनु होला, किनभने हामीले यस्तै आत्मबल घटेका साथीहरूलाई एकदम आत्मबल बढाउने तरिकाको कुराकानीहरू लिएर आउनेछौँ। अब सबैले हजुरलाई छोडे त्यो बेला हजुरको जिन्दगीले हजुरभित्र भएको, हजुरमा भएको क्यापेसिटी, हजुरमा भएको आत्मबल निकाल्ने मौका दिएको। यदि हजुर पनि एक्लो भएको महसुस गर्नुभएको छ भने हजुरले आफ्नै मनभित्रको आवाज सुन्नुहोस्। त्यही हजुरको आवाजभित्र लुकेको छ हाम्रो इनर उडानको पनि आवाज, जो हजुरले हाम्रो इनर उडानको साथमा पाउनुहुनेछ भन्दै आजको यो सानो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूबाट बिदा लिन चाहन्छु। अर्को दिन फेरि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। हस्त नमस्ते।